Hello everyone, welcome to my YouTube channel है। आज एउटा अर्को भिडियो लिएर आइरहेको छु धेरै दिन बाद, र आज चाहिँ छुट्टीमा निस्किएको है हाइफा। तपाईँलाई हाइफातिरको केही भिडियोहरू देखाउने छु है। र अहिले चाहिँ लगभग 3:30 भइसकेको छ। छुट्टीबाट आउँदाखेरि यहाँनिर है हाइफामा आउँदाखेरि सबै थोक दोकानहरू, स्पेसली भनौँ भन्दाखेरि सबै दोकानहरू बन्द भइसकेको हुन्छ है। पहिलाको काममा है, पहिलाको कामबाट आउँदाखेरि चाहिँ 12-1 बजीभित्र आइसकेको हुन्थेँ र आफूलाई केही सपिङहरू गर्नु छ भने हामीले 2 घन्टा टाइम पाउँथ्यो है। 2 घन्टाभित्र चाहिँ हामीले सपिङ गर्नु सक्थ्यौँ। तर अहिले चाहिँ घरबाट नै 2 बजी निस्किनु परेकोले गर्दाखेरि यहाँ आइपुग्दा लगभग तपाईँले देख्नुभयो 3:30 भइसकेको रहेछ। र रोडबाट आउँदाखेरि केही पनि है दोकानहरू खुल्ला, कहीँ पनि खुल्ला देख्नु पाइनँ, एक दुईवटा मात्रै कता कता खुला थियो। र सिधै म अहिले अपार्टमेन्टमा आइसकेको छु है। अपार्टमेन्टभित्र को को हुनुहुन्छ अब तपाईँलाई देखाउनेछु। मेरो अपार्टमेन्टमा आइसकेको छु, माथि तपाईँलाई देखाउनेछु को को हुनुहुन्छ भित्र। धेरै दिन बाद यसरी भिडियो गर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो क्या, कता कता के के नपुगेको जस्तो हुँदो रहेछ। र सिधै म अपार्टमेन्ट आएँ है। र अब केही क्षणमा तपाईँलाई बाहिर गएर पनि देखाउनेछु कि यति बेला चाहिँ सबै बन्द हुन्छ भनेर है। नमस्ते, कहाँ जानुभयो? घुम्नुभएको? हुन्छ, यहाँभित्र चाहिँ हाम्रो अपार्टमेन्ट। यसो त सुरुदेखि आज। नमस्ते भाउजू, नमस्ते भनेर चाहिँ आयो। र गाइस अहिले भने चाहिँ यहाँ रुममा आइसक्यो है, अपार्टमेन्टमा। गरम भयो यहाँनिर, खुसी लाग्यो। नयाँ नयाँ यहाँ के भन्छ फ्यानहरू किनेको रहेछ। र यो चाहिँ पुरानो रहेछ, यसले चाहिँ धेरै हावा फ्याँक्दैन। अनि यसले चाहिँ पुरानो भए पनि धेरै हावा फ्याँक्दो रहेछ, तर बिग्रेको थियो बनायो भन्दै थियो दादाले। अनि यो यसले त्यति साह्रो फ्याँक्दैन रहेछ, यो सानो भए पनि यसले राम्रो हावा फ्याँक्छ। र जम्मा 3टा नयाँ फ्यान किनिसकेको रहेछ। अनि यहाँनिर यो चाहिँ नयाँ आयो, यसले त झक्कास फ्याँकिदिँदैछ हावा त, राम्रो फ्याँक्दो रहेछ, हुन्छ पुरानो। र गाइस अहिले भने चाहिँ हामी यहाँ कहाँ गएको, बिल्डिङ, कालो बिल्डिङ, कालो बिल्डिङ गइरहेको छु सामान किन्नुको लागि। सबैजना एक एकवटा प्लास्टिक उठाउने हो यहाँनिर। तपाईँलाई भनेको थिएँ म यहाँनिरको बाहिरको केही देखाउँछु भनेर है। यहाँ त मैले तपाईँलाई भनेको थिएँ अघि नै कि यहाँनिर चाहिँ म चाहिँ आइपुग्दा चाहिँ जहिले पनि बन्द भइसकेको हुन्छ भनेको थिएँ है। तपाईँले देखिरहनु भएको छ 00 00 हामी चाहिँ बिल्डिङ जाने, त्यहाँ चाहिँ ओपन हुन्छ 24x7। यो साइड चाहिँ एकदमै क्लोज, नगए पनि हुन्छ। अनि यहाँनिर तपाईँलाई मैले लास्ट भिडियो बनाएको थिएँ यहाँनिरको दोकानको है। तपाईँहरूलाई किन्नु छ है, छ भने चाहिँ तपाईँहरू यहाँ पर गएर किन्दा हुन्छ। र हामी चाहिँ अहिले गइरहेका छौँ भेजिटेबल मार्केट है। यहाँ चाहिँ 24, मैले भने तपाईँलाई पुरा हप्ताभरि नै ओपन हुन्छ भनेर। र गरम यति धेरै है, तर अस्तिको भन्दा चाहिँ सायद त्यति साह्रो गरम लागेको छैन। अस्ति त यति धेरै गरम भएको थियो। हुनसक्छ हामी केही क्षणमा हामीले यहाँ ग्यास बाल्नु थालिसकेपछि चाहिँ गरम हुनसक्छ है। हेर्दै जाउँ, नभए चाहिँ आज राति पनि गरम भयो भने चाहिँ पक्का यो राति यो पार्कमा आएर सुत्ने हो 12 बजी राति। भित्र यदि गरम भयो योपालि चाहिँ जसरी भए पनि म यहाँ आएर सुत्ने हो, किनभने अस्ति पनि काबु भएको छ है एकैपल्टमा। आज पनि यति नै गरम भयो भने अर्को पालि चाहिँ मजाले सोच्नुपर्छ आउनु अगाडि एकपल्ट। र अहिले भने चाहिँ लगभग हामी आइसकेको छु। यहाँभित्र पस्ने हो। यहाँभित्र ए हामीलाई साइड दियो नि गाडीले। यहाँ चाहिँ यति साह्रो राम्रो छ कि हाम्रोतिर भए चाहिँ गाडी रोक्दै हिँड्नु पर्थ्यो है रोड क्रस गर्दाखेरि। यहाँ चाहिँ यही हो, हामी हिँड्दैछ भने गाडी रोकिदिन्छ सबैले, एकजना मात्र होइन सबैले नै गाडी रोकिदिन्छ। यो चाहिँ एकदम राम्रो। भित्र प्रवेश गर्दै र अहिले चाहिँ भित्र पसिसकेँ। भित्र पसिसकेपछि तपाईँलाई देखाउने छु के छ यो। यहाँनिर चाहिँ सामान किन्नु के फाइदा हुन्छ भन्दाखेरि यो एकदम पुरा टाइमै ओपन हुन्छ, अरू दोकान बन्द भइसकेको हुन्छ होइन। र यहाँ आइसक्दा एकदम फेयर ट्रेड हुन्छ, ए फेयर प्राइसहरू हुन्छ सबैको। मलभित्रको सामानहरू किन्नु चाहिँ यसरी प्राइसहरू देखाइदिएको हुन्छ। हामीलाई चाहिँ किन्नु सजिलो, यो सस्तो महँगो सोधिरहनु परेन। अनि सुविधा मलको चाहिँ मलभित्र पस्नु चाहिँ फाइदा हुन्छ, सोधिरहनु परेन के कति भनेर, यसरी लेखिदिएको हुन्छ, जे मन पऱ्यो टिप्ने। र यहाँ चाहिँ दाजु भाउजूले सपिङ गर्दैछ। के हो यो किन्नु थालेपछि
कति पुग्छ? बिरयानी, खसी, चिकन ललिपप।
सपिङ गर्दै सपिङ गर्दै दामी दामी टमाटर चाहिँ मजाले घुम्यो त सपिङ। एस्टिमेट एक फेल नहुने गरी। भर्खर आइपुग्नु भयो, अझै सामान बेसी भएर मान्छे अलिक पुगेन।
भयो के छान्नु छ अरू? अदुवा यहाँ त यो त सानो पनि छ, कत्रो कत्रो।
र अहिले चाहिँ डायरी साइडपट्टि डायरी प्रडक्ट सबैजना। यहाँनिर चाहिँ र अब चाहिँ हामी सपिङ गरिसकेर यो टिकट काउन्टर, के हो टिकट काउन्टर हो, क्यास काउन्टरमा बसिरहेका छौँ। त्यहाँनिर सबै हामीले किनेको त्यहाँ लगिसकेको छ। अहिले भने चाहिँ हामीले सामान किनिसकेर सबैजनाको हातमा एक एकवटा सामान है, धेरै सामान तर अलिअलि भए पनि सबैले बोकिरहेको छ, तपाईँले देखिरहनु भएको छ। उदाहरणको लागि दुईजनाले 10 आएपछि गर्नैपर्ने भनेको जस्तो है, मैले पनि बोकिरहेको छु। अप्ठ्यारो भए देखाउनु, तपाईँलाई यहाँ पनि देखाइरहेको छु। बोकेको छु हातमा अलिअलि। सबैले बोकेको छ। हामी चाहिँ अब बाहिर निस्केर सक्यो, सामानहरू किनिसक्यो, अपार्टमेन्ट जाँदै त्यहाँभित्रको फेरि तपाईँलाई देखाउनेछु के के गर्ने काम, हामीले काम गरेको के के बनाउँछु। बिरयानी भन्दैछ आजको के छ मेन डिसहरू? बिरयानी, चिकन बिरयानी, बार्बिक्यू, के चाहिँ ए चिकन ललिपप, अन्त
चिकन ललिपप। त्यहाँदेखि खसीको मासु, सुँगुरको खुट्टा,
खसी, खसी, सुँगुरको खुट्टा बनाएको देखाउनेछु तपाईँलाई। थुक चाहिँ ननिल्नु होला यहाँनिर। र हामीले क्रस गर्ने हो।
तिमी त्यहाँ मिलाउनुमा लाग न पहिला।
र अब भने चाहिँ यहाँ अपार्टमेन्टभित्र खानाको लागि सुरु भइसकेको छ प्रोसेस। होल चिकन यहाँनिर दादाले काट्नु भइरहेको छ। होल चिकन रहेछ, दाजु भाउजूको हातबाट खाने भयो चिकन बिरयानी। यहाँनिर त थलिङ्गै छ, यस्तै हो फर्स्टको दिन। गोर्खे अचारको लागि तिल, यो चाहिँ बिरयानीको लागि मसला रेडी गर्दै। अनि यहाँ छ तपाईँलाई देखाइरहेको छु चिकन ललिपप बनाउने, यो गोर्खे अचार। आज चाहिँ मजाले खाइन्छ। यहाँनिर
यो वाइन, यो वाइन, यो वाइन खाँदैछ।
हेर्नुभयो होटल?
कहाँ?
होटल हेर्नुभयो?
कहाँ?
होटलमा यहाँ दादा चाहिँ अब हामी पहिला भेटेको 2008-9 तिर है, आज यहाँ अचानक भेटेको, हाम्रो गाउँमा आउनुभएको थियो।
हेऱ्यो।
के भयो भाइ?
यहाँ भिडियो आउँदैछ, हजुर गरिदिनुहोस्।
म कनेक्ट गरिदिउँ।
यहाँनिर
बिचमा
बिच टाढो पर्छ, टाढो पर्छ।
तिम्रो ब्लुटुथ अफ गर नि त, अफ गर।
र अहिले भने चाहिँ यहाँ हामी पार्कमा आएको छु, किन भन्दाखेरि रुममा खाना बनाएकोले गर्दाखेरि एकदम अस्ति पनि यस्तै भएर हामी सुत्नु नपाएको है। र अहिले सबैजना हामी यहाँ पार्कमा आएको छु। पार्कमा यति धेरै शीतल छ, आम्मामा यस्तो चाहिँ भित्र हुनुपर्ने हो खासमा। आज त यसो सोच्दाखेरि बसोबास त यतै हुन्छ जस्तो छ मेरो, किनभने रुममा यति धेरै है, मैले अस्ति नै काबु भएको फेरि पनि आएको छु र मैले फिल गरिसकेको छु त्यहाँनिर गरम नै छ। र आज चाहिँ यस्तो मजाले यहाँ हावा आइरहेको छ। राति त म यता आउँछु होला एउटा ओर्ने लिएर, देखाउँछु तपाईँलाई यहाँ सुतेको पार्कमा एक नाइट। अब चाहिँ हामी बक्सको ब्याट्री सकेर एकदम थाकेर बसेको, अब खाना खानु जाने हो। त्यहाँ पर पनि छ हाम्रो आधी नेपाली ग्रुपमा है। र अब चाहिँ हामी खाना खानु लाग्ने हो। भित्र गरम छ अहिले पनि। आजको बसोबास चाहिँ रातिको यहीँ होला यस्तो लाग्दैछ मलाई त। र अहिले चाहिँ हामीले है यहाँनिर यहीँ खाने भयौँ। रुमभित्र एकदम गरम भएकोले गर्दाखेरि यहाँ एकदम हावा आइरहेको छ है। चौरमा बसेर पार्कमा बसेर हामी यहीँ खाने भयो, वनभात इन्जोय गर्ने। अब यहाँनिर खाएर यहाँनिर देखिरहनु भएको छ सबैजना, कतिजना एग्री थिएन यहाँ खानु भनेर, तर जितले गर्दा चाहिँ हामीले यहीँ ल्यायौँ है। अब यहीँ मजा आउँछ खाने, यहीँ खाने हो बिरयानी।
भाउजू यसले अचार हाल्नु।
यहाँनिर देखिरहनु भएको छ, अब हामी खाने देखिरहनु भएको छ। त्यहाँ पर नेपाली गाना बज्दैछ, नाच्दैछ। हाम्रो चाहिँ बक्स एकदम कोमामा भएकोले गर्दाखेरि ट्रिटमेन्ट भइरहेको छ। खाना नखाने, खानुपर्छ नि अलिअलि भए पनि। यहाँनिर ल अब यहाँनिर
कहाँ तपाईँ रुममा छैन नि त, पार्कमा छ, आउनु नि। हात धुने पानी चाहिँ कुन चाहिँ भन्यो? त्यहाँ उयो लाग्छ तपाईँको
र अब चाहिँ हामीले खाना खाइसके है। खाना खाइसकेसकेपछि अब एकछिन रेस्ट गर्ने हो, चिसो हावा लिने हो।
बेतसेनको छेउ, बेतसेनमा।
यहाँबाट चाहिँ एकछिन बसेर है चिसो हावा लिए खाएर रुमतर्फ जाने, भट्टीमा पस्ने हो।
तपाईँको त्यहाँ उयो एन्ट्रेन्सको
भित्र त भट्टी जस्तो रहेछ।
त्यहाँ ठाउँ त मलाई
यहाँनिर अब सबैजना थाक्यो अब।
हामी गएको, तपाईँले भिडियो गर्नुभएको छ हो।
र यति नै आजको लागि है गाइस। अब भोलि फेरि अर्को भिडियो बनाउनेछु। यहाँनिर मणिपुरको ग्रुपहरू नाचिरहेको छ यहाँ पर। अनि भोलि फेरि अर्को भिडियो बनाउनेछु तपाईँलाई। भोलि कता कता के गर्नेछु है, त्यसको भिडियोहरू बनाएर तपाईँलाई सेयर गर्नेछु। आशा छ तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भयो भनेर। आउने अर्को भिडियोतिर भेटौँला। तबसम्मको लागि तपाईँहरूबाट बिदा लिँदै